धमाधम नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। आज म हजुरहरूलाई एउटा कम्पनीको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो कुन कम्पनी हो, यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यो कस्तो कम्पनी हो, यस कम्पनीमा लगानी गर्दा लगानी कहिले फिर्ता हुन्छ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ आदि लगायत सम्पूर्ण जानकारी यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। हजुरहरूले भिडियो स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। नेपाल रिपब्लिक मिडिया लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय कानपा वार्ड नम्बर 11 जेडिए कम्प्लेक्स सुन्धारा काठमाडौँमा रहेको छ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु 10,51,59,258 रुपियाँ रहेको छ। यस कम्पनीको इन्टरनल रेट अफ रिटर्न 17.15% रहेको छ। यस कम्पनीमा लगानी फिर्ता हुने अवधि 7 वर्ष 4 महिना रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13 वर्ष 6 महिना रहेको छ। यस कम्पनीको कुल जारी पुँजी 96 करोड 75 लाख रुपियाँ रहेको छ। कम्पनीले प्रथम चरणमा आफ्ना कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ र बाँकी रहेको 35,25,930 किता साधारण सेयर सर्वसाधारणमा बिक्री गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारणहरूले न्यूनतम 10 कितादेखि अधिकतम 500 किताका लागि आवेदन दिन सकिनेछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले इस्यु रेटिङ गराई कम्पनीलाई आइआरबी+ रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। त्यसमै पहिलो पटक हामीले मिडियाको आइपिओ आवेदन गर्न पाएका थिएनौँ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ताले आउँदो ज्येष्ठ 26 गतेबाट यस कम्पनीको आइपिओ खुल्नेछ र यस कम्पनीको आइपिओ ज्येष्ठ 30 गतेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन गर्न पाउनेछौँ र यस कम्पनीको आइपिओ पूर्ण आवेदन नपरे असार 8 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओ 3,52,590 जना भाग्यमानी व्यक्तिले 10-10 किता हात पार्नेछन् भने बाँकी 3 जनाले 11-11 किता हात पार्नेछन्। भाग्यमानी लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर सजिलैसँग 5000सम्म कमाउन सक्नुहुनेछ। भर्खरै आइपिओ निष्कासन गरेको रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले भन्दा बढी नै यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र सोभन्दा बढी नै लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नेछन्। नेपाल रिपब्लिक मिडिया लिमिटेडले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला हुनसाथ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुहोस्। यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोस्। हजुरहरूले भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोस्। यस्तै यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।